प्रमुख प्रतिपक्षी दल नेकपा एमाले वर्तमान सरकारले पूर्णता पाउँदा नपाउँदै म्याद सकिसक्ने दावी गरेको छ। स्वास्थ्य परीक्षणको लागि थाइल्याण्ड जाने क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नै कार्यकर्ताको मन बुझाउन नसकेको सरकारले अरू काम गर्ला भनेर आशा गर्नु व्यर्थ हुने टिप्पणी गर्नुभयो।
उहाँहरूले मन्त्री परिषदै गठन गर्न सक्नुभएको छैन, अरू के गर्नुहोला, कति महिना मन्त्री परिषद गठन गर्न लाग्ने भयो, त्यसपछि के गर्नुहोला। देशको चिन्ता, आफ्नै कार्यकर्ताको चिन्तामै उहाँहरू डुब्नु भएको छ अहिलेसम्म। देशको चिन्ता कहिलेबाट थाल्ने हो भन्न त केही केही भ्रमपूर्ण कुराहरू भन्नुपर्ने होला सायद।
प्रमुख प्रतिपक्षी दल एमाले सत्तारूढ दलहरू संविधान कार्यान्वयनप्रति उदासीन देखिएको समेत आरोप लगाएको छ। संविधान कार्यान्वयन गर्नुपर्ने बेला संशोधनको बखेडा झिक्न नहुने उसको भनाइ छ।
संविधान कार्यान्वयनको सम्बन्धमा कानुन निर्माणका कुरा, आवश्यक पर्ने आयोगहरूको गठन र तिनको कामको कुरा र निर्वाचनका निम्ति कुन कुन निर्वाचन कहिले कहिले कसरी गर्नुपर्छ भन्ने कुरा कार्यतालिका नै बनाएर अगाडि बढेका थियौँ। त्यस कुरासँग आत्तिएर उहाँहरू अर्को एउटा बाटो लाग्नुभएको छ।
एमाले आफू नेतृत्वको सरकारले ल्याएको संविधान कार्यान्वयनको कार्यतालिकालाई कार्यान्वयन गर्न सरकारसँग आग्रह समेत गरेको छ। 2074 माघ 7 गतेभित्र 3 तहको चुनाव सम्पन्न गरी संक्रमणकाल अन्त्य गरिसक्नुपर्ने भएकाले पनि अन्य विवादमा अल्झन छाडेर चुनावमा केन्द्रित हुन समेत एमाले सबै शक्तिलाई आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।